भन्दा शहरिया जीवन बेस। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायकको भूमिकामा रहनुभएका निर्णायक मण्डल, गुरु गुरुआमा तथा प्रतियोगी साथीहरू र उपस्थित सम्पूर्ण विद्यार्थी मित्रहरू, म बुढानीलकण्ठ आश्रम स्कुल कक्षा 6 मा अध्ययनरत छात्रा भूमिका जोशीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म विषयको पक्ष अर्थात् गाउँले जीवन भन्दा शहरिया जीवन बेस भन्ने शीर्षकमा आफ्नो तर्क राख्दैछु। सभाध्यक्ष महोदय, शहरी जीवन त गाउँले जीवन भन्दा बेस छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। पशुपतिको जात्रा, सिद्राको व्यापार एउटै प्रयास र ठाउँबाट दुई चिजहरू प्राप्त गर्न सकिने अरू कुनै ठाउँ छ भने त्यो केवल सहर मात्र हो। सहरमा हजारौँ हजार विद्यार्थीहरू उच्च शिक्षा आर्जन गर्न र रोजगारी प्राप्त गर्ने आशामा आउने गर्दछन्। गाउँमा स्वास्थ्य, यातायात, विद्युत, सञ्चार, इन्टरनेट जस्ता चिजहरू हुँदो हो भने सम्पूर्ण मानिसहरू गाउँलाई रित्तै बनाएर सहरमा बसाई सार्दैन थियो होला नि सभाध्यक्ष महोदय। गाउँमा उत्पादन भएको अन्न र तरकारीले सहरमा थोरै टेवा त पुगेको छ, तर के गर्नु, त्यही सहरमा उत्पादन भएको रासायनिक मल र विषादी नलगाई रत्तीभर अन्न उत्पादन हुँदैन थियो। अनि विभिन्न किसिमका विज्ञान र प्रविधिको खोज र अनुसन्धानहरू त्यही सुविधा सम्पन्न सहरमै सम्भव छ। संसारमा केही सत्य छ भने त्यो परिवर्तन मात्र हो र संसारमा केही महत्त्वपूर्ण छ भने त्यो समय मात्र हो। सभाध्यक्ष महोदय, हामीले समय र परिवर्तनलाई चिन्न सकेनौँ भने डाइनोसोर जस्तै अन्त नहोला भन्न सकिन्न। समय तथा विज्ञान र प्रविधिसँग चल्न केवल सहरले मात्र सिकाउने गर्दछ। सभाध्यक्ष महोदय, धरती तथा अन्तरिक्षको खोज र अनुसन्धान गरी विज्ञान र प्रविधिसँग धरती तथा अन्तरिक्षको खोज अनुसन्धान गरी मानव र चराचर जगतको रक्षाका लागि विभिन्न किसिमका विज्ञान र प्रविधिको आवश्यक पर्दछ। के त्यस्ता कुराहरू गाउँले देलान् सभाध्यक्ष महोदय? सहरले रोजगारी, आधुनिकता, समानता त दिन्छ दिन्छ, अपाङ्गहरूका लागि व्हिलचेयर र दृष्टिविहीनहरूका लागि आँखा सहितको गल्ली केवल सहरले मात्र दिने गर्दछ। त्यसैले त सहरले हर हरको कल्याण गर्ने, दुःखलाई हरण गर्ने स्थलका रूपमा कसो मान्न नसकेला। अनि अर्को कुरा, फाइभ स्टार होटेलमा 64 व्यञ्जनको स्वाद लिँदै विज्ञान र प्रविधिसँग बहस गर्नुको मजै छुट्टै छ नि सभाध्यक्ष महोदय। गाउँमा त रूढिवादीले जरा गाडेको छ, आकस्मिक बिरामीको त कुरै छाडौँ, सामान्य झाडा पखाला जस्ता रोग लाग्दा पनि त्यही सहरको मुख ताक्नुपर्छ। कतिपय सुत्केरीहरूले स्वास्थ्य संस्था र डाक्टरको अभावका कारण अकालमै छटपटाएर ज्यान गुमाउनु पर्छ, सिटामोलसम्म पाइन्न। रूढिवादीका कारण तथाकथित दलितहरूलाई कुष्ठरोगी बिरामीलाई भन्दा पनि परको व्यवहार गरिन्छ। बोक्सीको निहुमा ती बिचरा आमा दिदीहरूलाई आफ्नै मलमूत्र कोच्याइन्छ र जिउँदै जलाइन्छ। सोच्नुहोस् त एकचोटि, आँखा भएर पनि शिक्षा र चेतनाको अभावका कारण त्यहाँ अन्धोपन छाउँदैन र 1 केजी नुनका लागि दिनभरि हिँड्नुपर्छ, उज्यालो नभएर धोर र दियालो बाल्नुपर्छ। अनि त्यहाँका साना साना नानी बाबुहरूले कसरी शिक्षा आर्जन गर्न सक्छन् त? यहाँ हेर्नुहोस् त, सहरमा विद्यार्थीहरूका लागि गेटमै स्कुल बस आउँछ। 15 रुपियाँको सिसा कलम पनि घरमै डेलिभरी गर्न सकिन्छ। अनि मेरा विपक्षी मित्रहरूले यो भुल्नु हुँदैन कि उनीहरूले प्रयोग गर्ने कापी, कलम, पुस्तक, दैनिक जीवनमा प्रयोग गर्ने अन्य सामग्री, शरीर ढाक्ने कपडा र यहाँसम्म कि मेरा विपक्षी मित्रहरूले प्रयोग गर्ने माइक समेत त्यही सहरमा उत्पादन भएको हो। तपाईँ र तपाईँका आफन्तहरूले अझै पनि गाउँ नै बेस भनेर बस्नुहुन्छ भने अमरावती कान्तिपुरी नगरीको स्वर्गीय कस्तुकबाट वञ्चित हुनुभयो भन्दै म आफ्ना दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। तपाईँहरूको दिन शुभमय बितोस्।